मूल चाहिँ छानबिन हो। अब छानबिन सुरु गर्ने हो भने चाहिँ त्यो प्रक्रियामा राजीनामाको विषय तानिन्छ भन्ने नै हाम्रो विषय।
यो सत्ता र शक्तिको आडमा तपाईँले तपाईँको पार्टी संगठन जो तरुण दललाई 3 करोड छुट्याउनु भयो, यसको
कुवेतबाट उद्धारको आह्वान गरे चेलीको चाहिँ लाई चाहिँ न्याय कसले गर्ने?
यो सत्ता र शक्तिको आडमा तपाईँले तपाईँको पार्टी संगठन जो तरुण दललाई 3 करोड छुट्याउनु भयो, यसको चौतर्फी विरोध छ, के भन्नुहुन्छ?
त्यो हेर्नुहोस् है, यसमा चाहिँ हामीहरूले चाहिँ यो चाहिँ स्मृति भवनको लागि चाहिँ हामीले चाहिँ गरेको हो। कुनै ऊ पार्टीको चाहिँ कसैको केही अहिले
अनि पार्टीको तपाईँको तरुण दलले तपाईँलाई धन्यवाद दिएको छ।
मैले भने नि, हाम्रो चाहिँ मन्त्रालयमा जुन डकुमेन्ट छ त्यो डकुमेन्ट अनुसार हामीले गरेको छौँ, विधि प्रक्रिया पुरा गरेर हुने कुरा हो यो।
जस्तो गणेशमान सिंहले हिजो राणा र राजासँग लडेर ल्याएको शासनमा तपाईँहरूले गरेको यही हो,
के हो, के गरेर छ र, कहाँबाट दुरुपयोग हुने र?
दुरुपयोग गर्नुभयो भन्नु।
तपाईँले चाहिँ
तपाईँको बुवाको स्मृतिमा त गरिबलाई घर बनाइदिनुहोस् न,
होइन, तपाईँले चाहिँ डकुमेन्ट राम्ररी हेर्नुहोस् अनि कुरा गर्नु।
तरुण दललाई भवन बनाएर कुन सा राम्रो काम गर्नुभयो तपाईँले?
त्यस्तो के हो छ डकुमेन्ट?
गृहमन्त्रीले के भन्नुभयो भने मेरा लागि न्याय हुँदैन भन्नुभयो क्या, त्यो हो शब्द म धेरैपल्ट। अनि कुवेतबाट उद्धारको आह्वान गरे चेलीको चाहिँ लाई चाहिँ न्याय कसले गर्ने? 4 लाख रुपियाँ 4.5 लाख रुपियाँ तिरेर त्यो गिरोहले दलालको फन्दामा परेर रोजगारी यहाँ नपाएर रोजगारी पाइन्छ कि भनेर दुबई पुगेर त्यहाँ दलालले धोका दिएर त्यहाँबाट फर्किएको त्यो युवालाई फर्किनको लागि घरबाट पैसा पठाएर फर्किनु परेको छ। त्यो युवाको न्यायको लागि चाहिँ कसले बोल्ने? यो छोडिँदैन, छोड्या छैन। उच्च स्तरीय छानबिन आयोगमा हामीबाट आएका अस्ति 1200 भनेको थिएँ, 2000 लगभग त मैसँग पुगिसकेको छ। आएका केही तथ्यहरू, ती तथ्यहरू उच्च स्तरीय छानबिन त्यो आयोगलाई मैले बुझाउनु छ, हामीले बुझाउनु छ, हामी सब जम्मा भएका तथ्यहरू बुझाउनु पर्नेछ। त्यो नहुन्जेलसम्म यो सदन खुल्दैन।
मूल चाहिँ छानबिन हो। अब छानबिन सुरु गर्ने हो भने चाहिँ त्यो प्रक्रियामा राजीनामाको विषय तानिन्छ भन्ने नै हाम्रो विषय हो, नैतिकताको विषय पनि हो। फेरि यो नैतिकताको चाहिँ मानक स्थापित गर्नेमा रमेश लेखक होइन आफै हुनुहुन्छ। प्रश्न तिर्सिना साथ मन्त्रीहरूले चाहिँ राजिनामा दिनुपर्छ भन्ने एउटा चाहिँ नजिर उहाँले नै स्थापित गराउन खोज्नु भएको पोहोर। एमालेलाई त खोज्दैछु होइन, अब घाम त आछ बाहिर होइन, तर खोज्दैछु।
ए पाउनु भएको छैन एमालेलाई।
एमाले अब खोज्नुपर्ने ठुला दलले हो होइन, नेपाली काङ्ग्रेसले हामीलाई नै खोज्दै आएको हो होइन। नेकपा माओवादीसँग त हामी प्रतिपक्षी नाताले अब हामी सँगै नै बस्छौँ पनि, अब कोठा पनि वल्लो पल्लो जस्तो पनि छ होइन, हामी बस्छौँ, कुरा संवाद भइ नै राख्छ।
एउटा कुरा चाहिँ काङ्ग्रेस र रास्वपाको बीचमा संवादको थालनी भएको छ, त्यो अस्ति नैदेखि हो।
अस्ति नैदेखि हामी पहिलो चरणको वार्ता 2 दिन अगाडि जस्तो लाग्छ भयो। त्यति बेला पनि नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, प्रमुख सचेतकज्यू र पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो उताबाट। पहिलो चरणको वार्तामा चाहिँ हामी यता रास्वपाबाट म र हाम्रा प्रमुख सचेतक सन्तोष परियारजी हुनुहुन्थ्यो। प्रारम्भिक छलफलहरू भयो। यो विषय गम्भीर छ होइन, विषयको गाम्भीर्यता को मनन गरिदिनको लागि हाम्रा वरिष्ठ राजनीतिज्ञज्यूहरूलाई हामीले आग्रह गऱ्यौँ। उहाँहरूले अलि हल्का रूपमा लिनुभयो कि भन्ने हामीलाई चिन्ता थियो र हामीले 5वटा तर्क प्रस्तुत गरेका थियौँ त्यति बेला।
ए
यो कारणले चाहिँ यो असाध्यै सिरियस हो होइन, अस्तिको कुरा, अस्तिको छुट्टै होइन।
भनेको आजकै जुन बुँदाहरू छ ए छुट्टै ठिक छ।
त्यसपछि अब त्यति बेला तपाईँहरूले न्युज पनि लेख्नुभयो, प्रसार पनि गर्नुभयो। अलिकति उहाँहरू आफ्नो पोजिसन बनाइसकेका हुनाले अलि अप्ठ्यारो स्थितिमा हुनुहुन्थ्यो होला, तर लगभग अलिकति मनन गर्नुभयो कि भन्ने हाम्रो अनुमान थियो। हिजो त्यसैको सेरोफेरोमा थप वार्ताहरू भए। उहाँहरूले अब नेकपा माओवादी केन्द्रलाई चाहिँ मनाउनु भयो होइन हिजो एउटा मध्यमार्गी बाटोमा, अनि हामीलाई पनि आइपुग्यो।
हो हो
दुई बुँदे एउटा प्रस्ताव आएको थियो हिजो।
हो
दुई बुँदे प्रस्ताव चाहिँ हामीले त्यसलाई मानेनौँ होइन, त्यसले चाहिँ त्यो छानबिनको कुरा पनि गरेन, यो विषयको गाम्भीर्यतालाई पनि बोध गरेन भन्ने हाम्रो पार्टीको निष्कर्ष रहेको हुनाले
हो। विषयको गाम्भीर्य भनेको राजिनामा त यहाँहरूले नै छाड्नु भयो नि होइन डाक्टर साहब?
छाडेको छैन हामीले।
ए त्यो पनि ठिक छ।
आजको प्रतिवेदन हेर्नुहोस् होइन, राजिनामा चाहिँ हामीले मूल चाहिँ छानबिन हो। अब छानबिन सुरु गर्ने हो भने चाहिँ त्यो प्रक्रियामा राजीनामाको विषय तानिन्छ भन्ने नै हाम्रो विषय हो, नैतिकताको विषय पनि हो। फेरि यो नैतिकताको चाहिँ मानक स्थापित गर्नेमा रमेश लेखक होइन आफै हुनुहुन्छ। प्रश्न तिर्सिना साथ मन्त्रीहरूले चाहिँ राजिनामा दिनुपर्छ भन्ने एउटा चाहिँ नजिर उहाँले नै स्थापित गराउन खोज्नु भएको पोहोर यहाँहरूलाई थाहा छँदैछ। त्यसपछि हिजो हामीले जुन दुई बुँदे थियो त्यसलाई नमानेपछि उहाँहरूले हामीलाई के भन्नुभयो भने त्यसो भए कस्तो चाहनु भएको हो तपाईँहरू नै लिएर आउनुहोस् न त भन्नुभयो। त्यसपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठुलो दल हो, वास्तवमा यस्ता प्रस्तावहरू त ठुला दलबाट आउनुपर्ने हो, तर उहाँहरूले हामीलाई नै जिम्मा दिएपछि चाहिँ हिजो हामीले एउटा सानो टास्क फोर्स बनाएर एउटा चाहिँ तयार गऱ्यौँ र आज 11:30 बजे प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा हामी केही विपक्षी दलहरूको, मुख्यतः रास्वपा, माओवादी र नेकपा एसबाट राजेन्द्र पाण्डे हुनुहुन्थ्यो, हामी तीन दलको छलफल भयो।
गणतन्त्रवादी विपक्षी दलहरू।
सायद प्रभु शाहजी स्वतन्त्र सांसद पनि हुनुहुन्थ्यो। त्यसपछि हामीले जुन एक्सर्साइज गरेका थियौँ नि त्यसमा प्रमुख प्रतिपक्षी दलहरू र मुख्यतः प्रचण्डज्यूले नै के भन्नुभयो भने यसमा हामी मन्जुर छौँ, तपाईँहरूले जे ल्याउनु भयो त्यसमा मन्जुर छौँ, तर नेपाली काङ्ग्रेस यो मान्छ जस्तो हामीलाई लागेको छैन। नेपाली काङ्ग्रेसलाई मनाउन सक्नुहुन्छ भने हामी मान्छौँ, तपाईँहरू जे सहमति गरेर आउनुहुन्छ हामी मान्छौँ भनेर त्यो एउटा खुला म्यान्डेट दिएपछि हामीले 12:30 बजे अस्तिकै ग्रुप चाहिँ नेपाली कङ्ग्रेसका उपसभापति पूर्ण खड्कासँग हामी बस्यौँ र आजको हाम्रो तर्फबाट चाहिँ शिशिर खनाल पनि जोडिनु भयो र हामीले अलिकति शिशिर खनालको जुन सहकारी विशेष समिति थियो नि, छानबिन समिति, त्यहाँ गर्दाखेरिको अनुभव होइन, त्यो जम्मै ओझेलमा पार्न खोजियो। त्यति बेला रवि लामिछानेसँग सम्बन्धित दुईवटा बुँदालाई लिएर जम्मै ओझेल पारियो, तर त्यो त 1200 पानाको एउटा गहन प्रतिवेदन थियो नि, त्यत्रो मेहनत गरेर 3-3 महिना लगाएर होइन, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ त्यत्रो लगानी भएको प्रतिवेदनले धेरै कुराहरू उजागर गर्यो नि वास्तवमा। अनि बिस्तारै बिस्तारै त्यो प्रतिवेदनकै आधारमा अहिले बजेटमा पनि घोषणा गरिएका छन् होइन, कर्जा सुरक्षण, यो ऋणका कुराहरू, नियमन प्राधिकरणका कुराहरू त्यो प्रतिवेदनमै टेकेर बनिरहेछन् क्या। भनेपछि यस्तो प्रतिवेदन अब रवि लामिछानेको नाम लिएर ओझेलमा पार्न खोजियो, तर त्यहाँ 2048 सालदेखिकै सहकारी सम्बन्धी छानबिनहरूलाई प्रतिबिम्बित गरेर सबै प्रमुख राजनीतिक दलहरूको धारणा के हो, अहिलेको सहकारी समस्यालाई कसरी समाधान गर्ने, त्यो एनेक्स भन्छ नि, अनुच्छेद, त्यहाँ सबै छ होइन। तर त्यति महत्त्वपूर्ण प्रतिवेदन अहिले राजनीतिकरण गरियो र यसलाई पन्छाइएको छ। सो शिशिर खनालजीले अलिकति राम्रैसित व्याख्या के गर्नुभयो भने हामी अहिलेको यो मानव तस्करीको सञ्जाल होइन र भिजिट भिसाको दुरुपयोगबारे हामी त्यस्तै प्रकृतिको छलफल र प्रतिवेदन तयार गर्न सक्यौँ भने यसले यो नीतिगत र प्रणालीगत सुधार गर्नलाई यसले सहयोग गर्छ, त्यतैतिर जानुपर्छ भन्ने हाम्रो चाहिँ प्रयास रह्यो। छलफल भयो, उहाँहरूले एकदम अब शान्तिपूर्ण के अरे शान्तपूर्ण ढङ्गले नै एउटा श्रेष्ठ तरिकाले नै होइन हाम्रो संवाद भयो। 1.5 घन्टा हामीले उहाँहरूलाई कन्भिन्स गर्न खोज्यौँ, तर कता कता उहाँहरूले त्यो पोजिसन बनाएरै आइसक्नु भयो, राजिनामा पनि आउँदैन, छानबिन समिति पनि बन्दैन भन्ने खालको त्यो 2 हप्ता अगाडिको होला सायद पोजिसन त्यही दोहोऱ्याउनु भयो। त्यसपछि हामीलाई किन बोलाउनु भयो त? नेगोसिएट गर्नलाई त हाम्रो पनि त स्पष्ट पोजिसन थियो नि, राजिनामा आउनुपर्छ गृहमन्त्रीको, छानबिन समिति बन्नुपर्छ संसदीय वा जाँचबुझ आयोग 2026 अन्तर्गतको होइन चाहिँ बन्नुपर्छ भनेका थियौँ र प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ भनेको हाम्रो पोजिसन यो थियो। उहाँहरूको तिनटै नमान्ने, पोजिसन लियो भने त अडानमा म बस्यो भने त वार्ता गरेको केही अर्थ रहेन होइन। त्यसैले नेगोसिएट गर्ने भने त हामी यो पोजिसनबाट हामी यहाँ आइसक्यौँ, तपाईँहरू पनि यति यति आधा आधा त आउनुहोस् न भन्दा पनि उहाँहरू त्यति लचिलो हुने चाहना देख्नु भएन। त्यो चाहना नदेखाइसकेपछि हामीले के भन्यौँ भने हामीसँग जुन लिखित प्रस्ताव थियो त्यति बेला मौखिक छलफल भएको थियो, हामीले के भन्यौँ भने ल तपाईँहरूलाई हामी कङ्क्रिट प्रस्ताव लिखितै पठाउँछौँ भनेपछि हामी आएर फेरि साथीहरूलाई डिब्रिफ गरेर हाम्रो फेरि यो 19 जना छौँ हामी, सबैको लगभग सर्वसम्मत निर्णय हुन्छ क्या, हाम्रो छलफल हुन्छ, सबैजनाले राय दिनुहुन्छ र होइन यसरी जाने हो कि उसरी जाने हो कि भनेर हामी ठ्याक्क त्यो सानो आकार भए हुनाले हाम्रो सर्वसम्मत निर्णय गरेर त्यसपछि त्यो हाम्रो लिखितलाई अलिकति अझै परिमार्जन गरेर हामीले सबै दलहरूलाई हामीले पठाएका छौँ। र त्यो लिखित
तपाईँको प्रतिवेदन त धेरै लामो थियो, तर दर्ता कतिजनाले गरेका छन् त?
डाक्टर साहब,
प्रतिवेदन एक पाना मात्रै हो हाम्रो, होइन।
थुप्रो थियो नि, मोटो थियो नि।
यो संवादमा तपाईँहरू हुनुहुन्छ, कङ्ग्रेस सबै देखिन्छ, माओवादी केन्द्र है, एमाले चाहिँ खासै जोडिएको देखिँदैन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
खै खोज्दैछु म पनि, एमालेलाई त खोज्दैछु होइन, अब घाम त आछ बाहिर होइन, तर खोज्दैछु।
ए पाउनु भएको छैन एमालेलाई।
एमाले अब खोज्नुपर्ने ठुला दलले हो होइन, नेपाली काङ्ग्रेसले हामीलाई नै खोज्दै आएको हो होइन, नेकपा माओवादीसँग त हामी प्रतिपक्षी नाताले अब हामी सँगै नै बस्छौँ पनि, अब कोठा पनि वल्लो पल्लो जस्तो पनि छ होइन, हामी बस्छौँ, कुरा संवाद भइ नै राख्छ। तर एमालेबाट अहिलेसम्म आधिकारिक औपचारिक अप्रोच हामीसँग छैन। सायद उहाँहरूले आफ्नै सत्तारूढ दल भित्रै संवाद गरिराख्नु भयो होला वा अब यो विषय चाहिँ गृहमन्त्री नेपाली काङ्ग्रेसका आउनुभयो, ठुलो दल पनि काङ्ग्रेस भयो, काङ्ग्रेसले नै संवादको पहल कदमी लियोस् भनेर उहाँहरू बिचको कार्यविभाजन पनि हुनसक्छ, डिभिजन अफ लेबर।
एमाले व्यवस्था गरेको यो प्रकरणलाई भन्ने पनि
भनेको तपाईँहरूलाई पनि व्यवस्था
एमाले हामीलाई संवादको लागि आह्वान गरेको छैन।
खोज्दैछु भन्नुभयो उहाँले।
खोज्दैछौँ भन्नुभयो डाक्टर साहबले।
अब निम्तो नपाएको ठाउँमा हामी जाने गरेका छैनौँ होइन।
तपाईँहरूलाई के व्यवस्था गरे?
त्यसैले काङ्ग्रेसले चाहिँ दुई दुईचोटि बोलाएरै संवाद गरेको हो, आउटरिचै गरेको हो र उहाँहरूले बोलाएर एउटा गम्भीर छलफल गर्न चाहनुभए अनुरूप हामीले पनि तयारीका साथ होइन, अब आज त लिखित प्रस्तावसहित नै हामीले छलफल गऱ्यौँ।
डाक्टर साहब, जाँदा जाँदै अलि फरक, 28 गतेभन्दा अगाडि मिल्ला जस्तो छैन है।
खै यो सबैले 28 28 भन्छन्, हेर्नुहोस् है। म बुढानीलकण्ठ स्कुलमा पढ्दा मेरो रोल नम्बर 228 थियो होइन, रोल नम्बर। त्यसैले अब यो 28को केही एउटा विशेष चाहिँ महत्त्व छ कि। ल हस् साथीहरू है त, धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब।
हस्।
कति राम्रो हो।
28।